Hello everyone, welcome back our YouTube channel Sneaky Vlog। र साथीहरू, आज चाहिँ मैले मेरो भ्लगमा चाहिँ माइक युज गरेको छु। मसँग यस्तो माइक चाहिँ थुप्रै नै छ, एउटा मैले किनेको, अरू चाहिँ मेरो साथीहरूले ल्याइदिएको होइन। मैले चाहिँ खासै युज गर्दिनँ किनकि मलाई माइकको भन्दा पनि बाहिरको त्यो जुन साउन्ड नै मन पर्थ्यो। तर आज दिदीले चाहिँ, ठुलो दिदीले चाहिँ ट्राई गर भनेर चाहिँ मैले चाहिँ आज माइक युज गरेको छु। हजुरहरूलाई कस्तो लाग्छ कमेन्ट गर्नुहोला। र साथीहरू, अब आज चाहिँ हाम्रो छुट्टी होइन, स्याटरडे। अनि पहिला योभन्दा अघिल्लो स्याटरडेमा चाहिँ हामी अफिसबाट घुम्न गएको थियौँ होइन। तर यो स्याटरडे चाहिँ हामी घुम्न चाहिँ जान लागेको होइन। आज चाहिँ म र मेरो ठुलो दिदी चाहिँ हाम्रो ठुलो बाको छोरीको घरमा चाहिँ जाँदैछौँ होइन। हाम्रो ठुलो दिदी भनौँ न होइन, भेनाको र दिदी भेनाको घरमा जाँदैछौँ। अनि किन भन्दाखेरिमा चाहिँ ठुलो बा चाहिँ बिरामी भएर चाहिँ आउनुभएको छ। अनि भेट्नको लागि योभन्दा अघि 2-3 दिन अगाडि चाहिँ ठुलो दिदी चाहिँ जानुभएको थियो भेट्नलाई। तर मेरो चाहिँ अफिस भएको कारणले मैले जान पाएको थिएन। त्यही भएर आज चाहिँ बिदाको भएकोले चाहिँ हामी त्यहाँ भेट्न जाँदैछौँ ठुलो बालाई। अनि त्यसपछि चाहिँ बाहिर चाहिँ एकदम मजाको घाम लागेको छ है साथीभाइहरू। हजुर, अहिले बाहिर जाने बेलामा पनि हजुरहरूलाई बाहिरको नजारा पनि देखाउँछौँ। अनि अहिले चाहिँ हाम्रो घरमा चाहिँ कोही पनि छैन, माइली दिदी बाहिर गएको छ घुम्नको लागि साथीहरूसँग। र अब चाहिँ हामी निस्किन लागेको, एकदमै लेट भइसक्यो।
एकछिनपछि हेर्नु है, 1-2 घन्टापछि हेर्नु यस्तो पानी पर्छ कि मान्छे नै उडाउने हावाहुरी पनि लाउँछ क्या। अनि अब हाम्रो फेरि यहाँ यो पोखरामा चाहिँ के छ भन्दाखेरि यो गाडीको समस्या एकदमै हाम्रो कालीलाई।
काली, आइज आइज, ल अरे ल, उही यहाँ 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 त यहाँ छ।
होइन फेरि नपत्ताएको।
काली, ओइ काली, आऊ काली, ए ओइ काली आइज,
समाउँछ भनेर कि यसलाई बेलुका बन्न समाएर बाँधिदिन्छ, त्यही भएर हो कि। 4, 5, 6 बजीतिर पो समाएर बाँधिदिन्छ।
यता यता
ल ल
आऊ आऊ काली आऊ आऊ
आऊ।
ओइ ओइ ओइ, जाऊ दिपा दिदीसँग जाऊ त, दिपा दिदीले बिस्कुट दिनुहुन्छ अरे तिमीलाई, बुझ्यौ? काली बिस्कुट दिनुहुन्छ अरे क्या दिपा दिदीले, है खाऊ है है। गाइस, अहिले चाहिँ हामी यहाँ बाटोमा हिँड्दैछौँ होइन। यता यो शीतल देवीको बाटो। अनि यहाँ दिदीले फेरि के अरे उस झिकेको के लिनु लगाएको रे, के लिनु लगाएको भनेको
सानो सानो
के हो? अनि यता महेन्द्र पुल भयो होइन। हामी महेन्द्र पुलबाट हिँड्दै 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 गाइस अब दिदीको घर पुग्नलाई चाहिँ अब 10 मिनट जति छ। अनि एकचोटि हामीले चाहिँ यो उस पनि झिक्यौँ, के अरे पनि के भएको भएको यो कपडा उड्यो उड्यो भनेर भयो, सिप लगाइसकिनेर अगाडिको त फुरफुर उड्यो भनेर। अनि अब त भयो होला। के कति ढिलो हिँडेको त भनेर भनेको मैले तेरो लैलैमा हिँडेको भनेको त मेरो लैलैमा लाग्नु पर्थ्यो नि हिँड त भनेको। अँ कहाँ आइपुग्यो ऊ, उहाँ छ अझ बन्द भएर चाहिँ ठुलो बालाई सेफाली खान मन लाग्यो है।
बन्द भयो। झन् सेफाली खुलाइदिउँ भनेको त नि बन्द रहेछ। अब गएर सोधौँ के अरे सेफाली र त्यो मोमो एउटै हो। मोमोलाई पनि ल्याएर फ्राई गऱ्यो भने सेफाली त्यही हो, सेम पकौडा भन्छ, मासु हालेको पकौडा अरे।
मोमोको लागि उहाँ पारी जाँदैछौँ हामी। फेरि यता यता गाडी पनि हेर्नुपर्छ कि गाइस, कति तुफान आएको मैले हेर्नुपर्छ कि गाइस, गाडी भन्दा भन्दा कति छिटो गाइस। हामी चाहिँ यहाँ बाबाको लागि, मतलब ठुलो बाबाको लागि मोमो दिन आएको, प्याक गर्दै कस्तो राम्रो थियो।
ठुलो बाबाले एक प्लेट मोमो ल्याइदिन्छु त नि खानु भनेको, ल ल एउटा दुइटा ले अरे।
गाइस बल्ल बल्ल आधा घन्टा चाहिँ त्यहाँ मोमो बनाउने ठाउँमा बसेर अनि बल्ल बल्ल हामी आयौँ है। कसम आधा घन्टै कुर्न परेको थियो मोमो बनाउने ठाउँमा। हाम्रो मम्मी त्यस्तै ढिलो हुनुहुँदो रहेछ मोमो बनाउने दोकानको अङ्कल आन्टी भन्ने गरी क्या लास्टमा। अनि यो यत्रो माथि जान
40 मिनटै होला हौ हामी त्यहाँ बसेको त।
आधा घन्टाभन्दा नि बढी नै है। ओहो, यहाँ माथि जाँदा कति थाकिन्छ। हाम्रो पो अलिकति कम छ सिँढी, त्यही भएर।
अनि दिदीहरू चाहिँ नुहाउनु गएको रहेछ, उता हरकोमा जानुभएको रहेछ छोरी र दिदी। यहाँ चाहिँ ठुलो बा र हाम्रो बाबा हुनुहुन्छ। ल ए
ठुलो बा।
ठुलो बालाई नमस्ते भनेको त को को गरेर मलाई त। अनि म कान्छी हो भने त ए ल अरे। यो यहाँभरि मेडिसन गर्न आएको क्या गाइस, किनभने ठुलोबाले चाहिँ अहिले औषधि खानुहुन्छ नि त, त्यही भएर पुरै यो कोठा उता किचन सबैमा एकदम भनेर एकदम मेडिसनहरू गराए हस्पिटलको जस्तो। अब चाहिँ हामी यहाँबाट निस्किन लागेको होइन, 4:30 भइसकेको छ। ल हामी गयौँ बाबा। ल हजुर कति बेला जानुहुन्छ?
म दिदी आएपछि होला नि, कति बेला आउनु? दिदीलाई फोन गरेर त कति बेला आउनु?
अलि अँधेरो भएपछि। ल ठुलो बा राम्रोसँग बस्नु होला है। ल हुन्छ, ल हस् हुन्छ हस्।
2 गते जन्मदिन यिनको हो नि त। क्याप्रो त्यो दिन।
के न के।
हामी यहाँबाट अब फेरि हिँड्दै जाने हो। अनि दिदीले एउटा सुरुवाल किन्छ अरे, सुरुवाल किन्छन्। अनि त्यसपछि फेरि आज त हामी मस्त हिँड्नेवाला छौँ, हिँड्दै जाने गाइस आज चाहिँ। छाता पनि ल्याएन हामीले त। जुन बाटो आएको थियौँ नि हामी त्यही बाटो जान्छौँ। ल बाई बाबा। फर्क्यौँ गाइस हामी भिजेर। अनि पानी पर्ला जस्तो भयो है, हेर्नुहोस् पानी पर्ला जस्तो भयो यहाँ। अनि अब यहाँ म तपाईँलाई एउटा सानो ए कति हल्ला, यो शनिबारको दिनमा लास्टै हल्ला हुँदैन नि। यता हेर्नु न यहाँ। हेलो हेलो गाइस, चाहिँ पत्लम किन्छु भनेको थियो नि त, त्यो एउटा यसो हेर्दै यहाँ पातलोवाला पत्लम यहाँ चाहिँ अलि सिम्पलवाला के। ए मलाई हेरे जस्तो कहीँ हो कि चाहिएको, यो क्वालिटी कपालको लागि यो हुँदो रहेछ कि ठिक। खै कति रहेछ यसको? 715।
यो कस्तो बलियो हुन्छ कि हुन्न होला है?
बलियो हुन्छ।
हुन्छ?
फ्रिजमा
ब्यागहरू धान्छ?
यो त फेरि फ्रिजहरूमा टाँस्ने हो नि त।
ए हो, भित्तामा होइन?
भित्तामा टाँस्यो भने त कुनै त अड्किन्छ, कुनै त फेरि फ्यात निस्किन्छ।
अँ त नि त्यस्तो त फेरि मलाई त एकदम बलियो भित्तामा चाहिएको।
के कति राम्रो त।
यस्तो यस्तो आउँदैन अन्त।
यो त ल यस्तो वाला हुन्छ है। पक्नु हुँदै जान्छ। होइन। है गाइस, मलाई चाहिँ यो वाला पत्लम चाहिँ कति यो रेडवाला। अब फेरि दिदीले यहाँ पत्लम किन्न गयो। दिदीले चाहिँ भाँडा पसलमा सिलौटा पनि पाएन गाइस। अनि त्यो ढुङ्गाको त्यो थिच्ने कुरा भनेको त्यो चाहिँ मार्बलको रहेछ, तर लास्टै सानो रहेछ कि, अनि त्यही भएर चाहिँ त नि अलिकति गहिरो अनि अलिकति ठुलो भए ठिकै हुन्थ्यो कि है।
सानो त्यसो एउटा टङ्ग त नि। केही पाइएन जिन्दगीमा। ल जाऊँ यहाँ, भोक लाग्यो गाइस।
हामी स्टिल यहीँ छौँ, घर गएनौँ। यहाँ दिदीले फेरि यता अर्को दिदीकोमा भाँडा पसलमा फेरि के के सामान किनेर ल्याएछ अझै अरू एक्स्ट्रा। अनि गाइस हामीले किन पनि लिएर छौँ, अहिले म तपाईँलाई घरमा गएर भन्छु ल।
अनि यहाँ यसले मसालाको थिच्ने भाँडा उ त्यो राखेको थियो। लास्ट भोक लागेर स्ट्रबेरी।
अनि त्यसपछि एउटा कैँची।
ऊ सम्झिछ एक एक सामान। हाम्रो टोनिस पछि लाएर, अनि मैले चाहिँ त्यो स्टेलालाई र टोनिसलाई चाहिँ अर्को बिस्कुट दिएको, खाँदै नखाएर यसलाई पार्लेजी नै मनपर्छ कि यिनीहरूलाई। त्यहीँ छोडिदियो अनि यसले आफै खान्छ, हामी भयो भने त खाँदै खाँदैन। टोनिस खाऊ, खाऊ टोनिस खाऊ।
आऊ त नि, आऊ त नि।
बाई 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 टोनिस। बल्ल खानुभयो महाराजले। ल गाइस, यहाँ सामान के के ल्याएको छु म देखाउँछु है। यो त मैले भर्खरै तलबाट यो पेप्सोडेन्ट अनि त्यसपछि यो पेपर चाहिँ मैले तलबाट लिएर आएको भर्खरै होइन। अरू बाँकी भनेको यो चाहिँ अब दिदीको लागि हो। यो नरिवलको उस खाएको, नरिवलको जुस खाएको दिदीले हो। अब म चाहिँ यो खान्छु, लास्टै भोक लागेको छ गाइस होइन। यो चाहिँ दिदीले मलाई दिएको।
म त 2 किलो मोटा छु नि फेरि।
अनि म 2 केजी मोटा छु गाइस, यो एकदम खतरनाक उस हो। अनि मेन भनेको चाहिँ मैले किम लिएको छु हेर्नु। यो मैले ए निकाल्दै थिएँ प्लास्टिक आहा आहा हेर्नु यो किम, यो मैले जमानाबाट लिन्छु भनेको थिएँ, आज चाहिँ त्यसको दिन निस्क्यो यो किम।
सेन्टा।
एउटा चाहिँ दिपा दिदी लैजान्छ, दुईवटा चाहिँ मैले राख्छु। अनि यो बाँकी अरू सामान भनेको चाहिँ दिदी सुरु भइसक्यो यहीँ।
हाम्रो दिकै हो है।
आज चाहिँ हामीले बङ्गुरको मासु ल्याएको छौँ। दिदीले अस्ति नैबाट खान मन लाग्यो भन्थ्यो, अनि अब पकाउन सुरसार भइसक्यो। हुन त 7 पनि त भइसक्यो नि है। हामीलाई चाहिँ एकदम भोक लाग्यो किनकि हामीले उहाँको दिदीकोमा गएर पनि खासै केही पनि खाजाहरू खाएनौँ। अनि हामी चाहिँ यति हिँड्यौँ है आज है, टु मच हिँड्यौँ कि गाइस, त्यहाँदेखि यति भोक लागेको थियो कि आउने बित्तिकै चाहिँ हामीले चाहिँ खाना बनाएर खायौँ। आज चाहिँ हाम्रो दिदीलाई बङ्गुरको मासु उहिलेबाट खान मन लागेको थियो, मैले अघि नै भनेको थिएँ होला हजुरहरूलाई। अनि आज चाहिँ बनाएर खाएको। मेरो भात थोरै छ है, फेरि तपाईँहरूले यहाँ भिडियोमा चाहिँ बब्बाल धेरै देख्नुभयो होला, तर एकदम थोरै छ। अनि अब चाहिँ हामी खाना खाइहाल्छौँ। यता दिदीले त खाइसकेको छ। ल गाइस, अब चाहिँ भ्लग इन गर्ने बेला आयो होइन। अनि आज चाहिँ म र मेरो जेठी दिदी चाहिँ के अरे हाम्रो ठुलो बालाई चाहिँ भेट्न गयौँ होइन। अनि भेटेर त्यसपछि चाहिँ फेरि हामी हिँड्दै गयौँ, हिँड्दै आयौँ। अनि अलिअलि चाहिँ दिदीको सामान पनि लिन थियो, लियौँ। कति धेरै ठाउँमा पनि पस्यौँ, एकदमै रमाइलो भयो। अनि मिनिसो जस्तै एउटा सप थियो जसको चाहिँ नाम हामीले बिर्स्यौँ, त्यहाँ पनि हामी पस्यौँ। धेरै भएको थियो त्यो बनाएको, तर बल्ल आज पस्यौँ होइन। अनि त्यसपछि दिदीले आफ्नो अलिअलि भाँडाभाँडा पनि लियो। मेन भनेको त हामीले किम पनि लियौँ, त्यो मलाई चाहिँ एकदम मनपर्ने कुरा हो। अनि जस एकदम रमाइलो भयो आजको दिन पनि। र अब यो भ्लग चाहिँ यहीँ इन्ड गर्नुपर्ने हुन्छ। अनि म फेरि तपाईँहरूलाई के भन्न चाहन्छु भने जतिजनाले पनि मेरो युट्युब च्यानलमा सब्सक्राइब गर्नुभएको छ, प्लिज फुल भिडियो हेरेर लाइक सेयर र कमेन्ट गरिदिनु होला। र जतिजनाले चाहिँ मेरो भिडियोहरूमा, जतिजनाले चाहिँ मेरो युट्युब च्यानलमा सब्सक्राइब गर्नुभएको छैन, उहाँहरूले चाहिँ प्लिज सब्सक्राइब गरिदिनु होला भन्न चाहन्छु। मेरो चाहिँ 1K पुगिसकेको छ, त्यसको लागि चाहिँ thank you so much. यसरी नै माया दिनु होला। र यति भन्दै आजको यो भ्लग चाहिँ म यहाँ इन्ड गर्न चाहन्छु। त्यति बेलासम्मको लागि चाहिँ हजुरहरूले आफ्नो केयर गर्नुहोला, ख्याल राख्नुहोला। Bye everyone, good night, सारङ्गे।